नमस्ते, म हेमन्त घिमिरे। आज मैले स्पेसल्ली जापानमा वर्किङ भिसामा जान चाहनेहरूको लागि भनेर भिडियो बनाएको छु। आशा छ अन्तिमसम्म हेरिदिनु हुनेछ। अन्तिमसम्म हेर्नु भएन भने त भन्ने उखान छ नि एउटा, घर न घाटको, न घर न घाट न कतै न कतै एकैछिन हेऱ्यो टाइमपास जस्तो मात्रै हुन्छ। सो गफ नगरौँ, मलाई धेरै गफ त आउँदैन, त्यही पनि स्टार्ट गरौँ है त। के भन्नु खोज्दै थिएँ भन्दाखेरि आज म वर्किङ भिसामा जानको लागि अब सम्झौता भइसक्यो, तपाईँहरूले नेटहरूमा धेरै देखिसक्नु होला, नेपाली पनि युट्युबरहरू अहिले चम्किरहेका छन् एकदम होइन, धेरैले अप टु डेट भर्खरै भर्खरै अपडेट गरिरहेको हुन्छ। सो म चाहिँ त्यस्तो अलिकति त्यसमा अपडेट छैन। सो म चाहिँ भिडियो अहिले जापानबाट चाहिँ के भयो भन्दाखेरि बुकहरू पब्लिस हुँदैछ, बुकहरू आउँदैछन्। अब त्यो 14वटा क्षेत्र भनेर तोकिएको छ, त्यो क्षेत्रहरूमध्ये आफआफ्नै बुकहरू हुन्छ। मानौँ होटेल लाइनतिरको होटेलको हुन्छ भने अब क्लिनिङतिर अर्कै होला, कृषितिर अर्कै होला, उतिर अर्कै, उतिर अर्कै होइन, के के छन् त्यो 14वटा तिनतिरको हुन्छ। म चाहिँ स्पेसियल्ली मैले होटेल सम्बन्धी हाइजिनिक म्यानेजमेन्टको चाहिँ भिडियो बनाउँदैछु, किनकि त्यसको मैले बुक भेटेको थिएँ हिजो भर्खरै, मैले बुक भेटेको थिएँ, नेटमा हेरेको थिएँ, त्यसको पिडिएफ फाइल थियो, नेटमै छ अहिले होइन, पिडिएफ फाइल थियो जसमा 26, 36 या 37वटा पेज छ। त्यसलाई चाहिँ म सबैले त्यसको मिनिङहरू बुझेको हुँदैन, भोक्याबुलरीहरू त्यसमा भेट्न गाह्रो हुन्छ, त्यो सबै भोक्याबुलरीहरू नेटमा छैन। सो मैले चाहिँ अर्को नयाँ च्यानल बनाउँदैछु जसमा मैले स्पेसियल्ली होटेल लाइनको त्यो हाइजेनिक म्यानेजमेन्टभित्रको फुड एन्ड बिभरेजहरू त्यतातिरको चाहिँ भिडियोहरू बनाएर हजुरहरूको लागि नेटमै सिक्ने वातावरण बनाउनको लागि अर्को युट्युब च्यानल खोल्दैछु, जसमा वर्किङ स्पेसल हुनेछ। र साथमा वर्किङ स्पेसल हुनको लागि त पहिला त बेस पनि त चाहियो होइन। अब हिरागाना काताकाना नभइकन त अक्षरै चिनिँदैन, अरू N5को लेभलहरूको खान्जी नभएसम्म बोल्न सकिँदैन, बोल्नु पनि पर्छ र साथमा त्यो बुकमा भएको रिलेटेड वस्तुहरू चाहिँ एकदम चिन्नुपर्ने हुन्छ। सो बुकमा भएको रिलेटेड वस्तुहरू थपिनेछ र N5 N4सम्मका भोक्याबुलरीहरू खान्जीहरू पनि त्यसमा भेट्नुहुनेछ। यसमा त छँदैछ, अब तपाईँहरूले होइन राइटिङ खान्जीहरू भेट्नुहुन्छ यो च्यानलमा। तपाईँको अब खान्जीहरू मैले कपीमै लेखेर पेपरमा लेखेर गराइरहेको हुन्छु, स्टेप वाइज स्टेप होइन। तपाईँलाई स्टेप वाइज स्टेप पनि सिक्न सजिलो हुन्छ, ताकि तपाईँ टिचर हुनुभयो भने पनि काम लाग्छ होइन। अनि त्यसपछि फ्ल्यास कार्डमा पनि एउटा भर्खरै मैले 50वटा भनेर बनाएको थिएँ, 50 खान्जी भनेर फ्ल्यास कार्डमा, अनि अरू पनि तयार हुन्छ, बन्दैछ। अनि पार्टिकलहरू सबै जापानिज ल्याङ्ग्वेजहरू यसमा भेट्नुहुनेछ। र जसले सब्सक्राइब गर्नुभएको छ उहाँहरूलाई लाइक कमेन्ट गरिदिनु होला, ताकि मलाई प्रोत्साहन मिल्नेछ अरू भिडियो बनाउन। र नगरेकाहरूले सब्सक्राइब अनि बेल बटन थिच्नु होला। भन्दै अर्को च्यानलको लिङ्क चाहिँ म यसमा डिस्क्रिप्सनमा दिनेछु। र अर्को भनेको के भयो भन्दा बुक भन्नु, बुक चाहिँ त्यो के थियो भन्दा पिडिएफ फाइल चाहिँ यस च्यानल यही भिडियोकै तल डिस्क्रिप्सनमा मैले लिङ्क छोडिदिनेछु, हेर्न सक्नुहुनेछ। बिल्कुलै डिफ्रेन्ट छ, अलिकति नदेखेको नदेखेको वर्डहरू छ होइन त्यहाँ चाहिँ। अनि त्यहाँ के कस्तो इक्विपमेन्टहरू छ, ऊहरू छ, त्यसको बारेमा छ, त्यो राम्ररी पढ्नुपर्ने हुन्छ। म भिडियो बनाएर हजुरहरूलाई बुझाउने छु, तर त्यसको लागि भने टाइम लाग्नेछ, प्रतीक्षा गर्नुहोला, किनकि अहिले इक्जाम हुँदैन। अरू पढ्दै गर्नुहोस् होइन, मेरो च्यानलमा भएका भिडियोहरू हेर्दै गर्नुहोस्, पढ्दै गर्नुहोस्। त्यो चाहिँ स्पेसल्ली 15-20 दिन एक महिनामा भ्याइने कोर्स हो, त्यो इक्जाम अहिले हुँदैन, किनकि भर्खरै बुकहरू पब्लिस हुँदैछ, त्यसैले अहिले इक्जाम हुँदैन, केही टाइम लाग्ने हुन्छ। त्यसैले अर्को च्यानलमा म भिडियोहरू हाल्नेछु, त्यतिन्जेलको लागि बाई बाई भन्छु। र अर्को च्यानलमा चाहिँ सब्सक्राइब अनि लाइक कमेन्ट गर्न नभुल्नुहोला।